उदार चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
आज वास्तुशास्त्रका बारेमा चर्चा गरौँ। हामीलाई केही शुभचिन्तकहरूले प्रश्न गर्नुभएको थियो, पूर्वपट्टि फर्किएको घर बनाउनु छ र त्यसमा पूर्वमुखी घरमा सेप्टिक ट्याङ्क कहाँ राख्ने भनेर चाहिँ प्रश्न गर्नुभएको थियो। अब चाहिँ के छ भने यसको शास्त्रीय पक्ष के हो भन्ने कुरा रहन्छ र हामी शास्त्र चर्चा गरेर एकपटक बुझौँ। मैले दुईवटा ग्रन्थहरू जो वास्तुशास्त्रसँग जोडिएको, नितान्त वास्तुशास्त्रसँग जोडिएको एउटा ग्रन्थ समराङ्गण सूत्रधार र अर्को चाहिँ धर्म जीवनसँग जोडिएको आपस्तम्ब धर्मसूत्र, यी दुईटा ग्रन्थको आधार लिएर बताउँदैछु। पूर्वमुखी घरमा यद्यपि सबै दिशातर्फ फर्केका घरमा हुन चाहिँ त्यही हो, तर यसका केही जटिलता छन् र त्यसमा चर्चा गरौँला। अहिले भने हाम्रा लागि प्रश्न थियो, पूर्वपट्टि फर्किएको घरमा कता सेप्टिक ट्याङ्क बनाउने भनेर प्रश्न थियो। यसमा समराङ्गण सूत्रधारमा के विवेचना गरिएको छ भने दक्षिणे पश्चिमे वा मूत्रपुरुष सङ्ग्रह भनेर वर्णन गरिएको छ। जहाँ शौच गरिसकेपछि निस्किएको जुन शौच छ मूत्रपुरुष, जसलाई हामीले पाइखाना दिशा पिसाब भन्ने चलन छ, दिशा पिसाब भन्ने जुन चलन छ, यो चिज र शौचालयबाट बगेको फोहोर दक्षिण दिशा अथवा पश्चिम दिशातर्फ सङ्ग्रह होस् अथवा चाहिँ दक्षिण पश्चिम दिशाको कुनाको भागतर्फ सङ्ग्रह होस् भनेर समराङ्गण सूत्रधारमा विवेचना गरिएको छ। त्यसकारणले गर्दाखेरि वास्तुशास्त्रको अत्यन्तै विशिष्ट ग्रन्थ मानिन्छ समराङ्गण सूत्रधार। यस आधारमा त त्यही भन्न सकियो। अब आपस्तम्ब सूत्रमा विवेचना गरिए अनुसार आराच्चावसथानन्मूत्रपुरिषे कुर्याद्दक्षिणां दिशं दक्षिणापरां वा भनेर वर्णन गरेको छ। आराच्चा भनेको घरदेखि टाढा, घरदेखि केही टाढा अथवा घरको जुन चाहिँ आधारशिला राखिन्छ, फाउन्डेसन जहाँ राखिन्छ त्यसदेखि अलिकति पर भन्ने बुझ्नु पर्यो। सहरीकरणको यो परिस्थितिमा त्यसदेखि अलिकति टाढा दक्षिणा दिशाम दक्षिण दिशा अथवा दिशम दक्षिणाम पराम्बा दक्षिण दिशाको विदिशा भनेको चाहिँ खास गरेर नैऋत्य दिशा पर्दछ। दक्षिण पश्चिम दिशातर्फको कुनामा चाहिँ मूत्र पुरुष सङ्ग्रह गर्ने र टोयलेट बाथरुम बनाउने भन्ने कुरा आपस्तम्ब धर्मसूत्रमा पनि विवेचना गरिएको छ। यी दुई ग्रन्थहरूको उदाहरण लिएर आज हामीले पूर्वमुखी घरमा कस्तो किसिमको शौचालय र सेप्टिक ट्याङ्क जहाँ हामीले फालेको फोहोर मैला, दिशा र पिसाब जहाँ चाहिँ सङ्ग्रह हुन्छ त्यसलाई सेप्टिक ट्याङ्क भन्ने परम्परा छ, हो त्यो स्थान र त्यसको गर्त अर्थात् त्यसको खाल्डो, त्यसको ट्याङ्की चाहिँ दक्षिण दिशा अथवा पश्चिम दक्षिण दिशातर्फ बनाउनु उचित मानिन्छ भनेर बुझौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।